सम्पूर्णमा नमस्कार, म शर्मिला गोर्खाली र फेरि पनि अर्को भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। र आज भने म कुनै पनि वाद विवाद प्रतियोगितामा कसरी सम्बोधन गर्ने भन्ने विषयमा भिडियो लिएर आएको छु र भिडियो अन्तिमसम्म हेर्नुहोला। र आजको हाम्रो विषय नै कुनै पनि वाद विवाद प्रतियोगितामा कसरी सम्बोधन गर्ने भन्ने विषय रहेको छ। र योभन्दा पहिले मैले कुनै पनि वक्तृत्व कलामा कसरी सम्बोधन गर्ने भन्ने विषयमा भिडियो बनाएको छु। माथि आइकनमा पनि त्यो भिडियो हेर्न सक्नुहुनेछ। र वक्तृत्व कलासँग वाद विवादको सम्बोधन मिल्छ, उस्तै उस्तै हुन्छ। त्यही हो, वक्तृत्व कलामा वाद विवाद भन्नुपर्छ र आफू पक्ष हो कि विपक्ष हो भन्ने कुरा पनि सम्बोधन गर्नुपर्ने चाहिँ हुन्छ है त। र आजको भिडियो हामी यसैमा बनाउनेछौँ र ध्यान दिएर सुन्नुहोला। र हजुरलाई मैले अहिले चाहिँ स्टेप बाई स्टेप सिकाउँछु होइन, कसरी के भनेर सम्बोधन गर्ने भनेर। र अन्तिममा चाहिँ म हजुरलाई मजाले लेखेरै तपाईँहरूलाई देखाउँछु है त कसरी गर्ने भनेर। अहिले चाहिँ ध्यान दिएर नै सुन्नु, किनभने कन्डिसन अलग अलग हुनसक्छ, अवस्था अलग अलग हुनसक्छ, सबैलाई एउटै सम्बोधन चाहिँ काम पनि नगर्न सक्छ, त्यही भएर है त। र म जहिले पनि भन्ने मेरो मन्त्र नै के हो भन्दाखेरि चाहिँ यदि हजुरहरू स्टेजमा चढेर बोल्दै हुनुहुन्छ, यदि हजुर स्टेजमा चढेर केही गर्दै हुनुहुन्छ भने तपाईँहरू जेको लागि स्टेजमा चढ्नु भएको छ नि त्यो चढ्ने बित्तिकै गर्न सुरु गरी नहाल्नुहोस्। किनभने तपाईँहरूको त्यहाँ उपस्थित हुनुभएका मान्छेहरूलाई तपाईँले आफ्नो कला देखाउन नै स्टेजमा जाने हो। बोल्ने कला भनौँ, नाच्ने कला भनौँ होइन, गाउने कला भनौँ, बोल्ने कला भनौँ, जे गरे पनि त मान्छेहरूले हेरुन् भनेर त हामी माथि चढ्ने गरिन्छ स्टेजमा होइन। त्यसकारण चाहिँ त्यहाँको मान्छेहरूलाई चाहिँ आफूप्रति ध्यान आकर्षण गराउनको लागि जहिले पनि हामीले कि त गीत गाएर होइन, कि त गजल भनेर, कि त कुनै व्यक्तिको भनाइ भनेर, कि त कुनै एउटा रोमाञ्चक कुराहरू भनेर चाहिँ बल्ल आफू बोल्न सुरु गर्नुभयो भने चाहिँ त्यहाँ बसेका मान्छेहरूले पनि तपाईँहरूलाई सुन्छन्। किनभने हामी भाषण भन्ने कुरा होइन, यस्ता यस्तै बोल्ने कुराहरूमा एकदम ध्यान कम दिन्छौँ कि। मैले पनि कतिपय अवस्थामा मान्छेहरू बोल्न धेरै बोल्यो भने बोल्नै सुन्नै झ्याउ लाग्छ कि, त्यही भएर चाहिँ त्यस्तै झ्याउ लागेको अवस्थामा हजुर पढ्नुभयो भने त झ्याउ भयो नि त होइन। त्यही भएर चाहिँ त्यहाँ बसेका मान्छेहरूलाई आफूप्रति ध्यान आकर्षण गराउनको लागि चाहिँ कि त गीत अवस्था अनुसार गीत गाएर, गजल भनेर, कविता भनेर, कसै व्यक्तिको भनाइ भनेर, कुनै रोमाञ्चक चिजहरू भनेर, कि त कुनै दुःख लाग्दो चिजहरू भनेर कसरी हुन्छ त्यहाँ बसेका मान्छेहरूको चाहिँ I contact चाहिँ आफूतिर ल्याउन कोसिस गर्नुपर्छ है त। र त्यस्ता गजल कविता हजुरलाई बनाउन आउँदैन भन्नुहुन्छ भने पनि तपाईँहरूलाई मैले एकदम सजिलो तरिका सिकाइदिएको छु। अर्को भिडियो मैले त्यहाँ माथि डिस्क्रिप्सनमा राखिदिएको छु, कहाँ गएर कसरी खोज्ने भन्ने विषयमा। त्यहाँ गएर त्यो भिडियो नछुटाइकन हेर्नुभयो भने चाहिँ हजुरहरूले कहाँबाट कविता गजलहरू खोज्ने भन्ने कुरा पनि थाहा पाइहाल्नुहुन्छ है त। र यसरी आइस ब्रेक गरिसकेपछि हामी आइस ब्रेक केलाई भन्छौँ भन्दाखेरि चाहिँ जब हामी केही कुराहरू मान्छेसँग बोल्न जाँदै हुन्छौँ नि त, उहाँहरूको र तपाईँहरूको बिचमा कनेक्सन जुन बढाउने काम चाहिँ त्यो आइस ब्रेकले गर्ने काम गर्छ, त्यसलाई हामीले आइस ब्रेकर भनिन्छ कि स्पिकिङको भाषामा चाहिँ है। अरू केही ठुलो कुरा चाहिँ केही पनि होइन फेरि। अनि त्यसपछि यसरी हामीले सुरुवातमा हाम्रो सम्बोधन सुरुवात गर्नुभन्दा अगाडि केही कुरा भनेर सुरु गऱ्यौँ र त्यो सकिसकेपछि धेरै भन्ने होइन, फेरि दुई लाइनको कविता, दुई लाइनको गीत, दुई लाइनको गजल यसरी चाहिँ सुरु गर्नुपर्छ है त। फेरि धेरै लामो पनि गर्नुहुन्न। र यसरी गीत कविता गजल भनेर भ्याइसकेपछि सर्वप्रथम हामीले जसले कार्यक्रमको सञ्चालन गर्नुभएको हुन्छ त्यो व्यक्तिलाई धन्यवाद दिनुपर्ने हुन्छ। जस्तो कुनै कार्यक्रम तपाईँको स्कुलमा सञ्चालन भइरहेको छ वाद विवाद प्रतियोगिता होइन, त्यति बेला हजुरको चाहिँ गुरुले कार्यक्रम सञ्चालन गर्नुभएको छ भने धन्यवाद छ कुशल कार्यक्रम सञ्चालक गुरुलाई भनेर भन्ने होइन। मलाई यसरी सम्बोधन यदि कलेजमा हुनुहुन्छ भने सिनियर जुनियर पनि त हुन्छ नि त, त्यति बेला चाहिँ धन्यवाद छ कुशल कार्यक्रम सञ्चालक दाजुलाई भन्ने, यदि कार्यक्रम आफूभन्दा ठुलोले चलाइरहेछ भने होइन। यदि आफूभन्दा सानोले कार्यक्रम चलाएको छ भने चाहिँ धन्यवाद छ कुशल कार्यक्रम सञ्चालक भाइलाई पनि भन्न मिल्यो कहिलेकाहीँ, किनभने आफूभन्दा सानोले पनि कार्यक्रम चलाएको हुन्छ कतिपय अवस्थामा, बहिनी दिदी जसलाई भन्दा नि भयो, यसरी सम्बोधन गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। र मानिलिउँ हजुर अहिले स्कुलमा हुनुहुन्छ, हजुरको वाद विवाद प्रतियोगिता चलिरहेको छ र तपाईँको कार्यक्रम चाहिँ सरले तपाईँको गुरुले सञ्चालन गर्नुभएको छ, त्यो अवस्थामा धन्यवाद छ कुशल कार्यक्रम सञ्चालक गुरुलाई भनेर भन्ने होइन। मलाई यो कुशल सुशल गुरु सुरु भन्न आउँछ आउँदैन भन्नुहुन्छ भने चाहिँ नर्मल्ली धन्यवाद छ कुशल कार्यक्रम सञ्चालकज्यूलाई मात्रै पनि भन्दा हुन्छ है त। र कार्यक्रम सञ्चालक धन्यवाद दिइसकेपछि हामीले जहिले पनि सभाध्यक्षलाई धन्यवाद सम्बोधन गर्नुपर्ने हुन्छ। कसरी भन्दाखेरि चाहिँ आदरणीय आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय मात्रै भन्ने, फेरि आदरणीय आजको यस कार्यक्रमका यो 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 व्यक्तिको नाम यस्तो यस्तो भनेर त्यसरी लामो सम्बोधन गर्ने होइन। र जहिले पनि कुनै पनि औपचारिक कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण भएकै हुन्छ, त्यही भएर सम्बोधन गर्न कहिले पनि छुटाउनु हुँदैन है त।
र सभाध्यक्षलाई यसरी सम्बोधन गरिसकेपछि हामीले के गर्नुपर्छ, प्रमुख अतिथिज्यूलाई सम्बोधन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि विशेष अतिथिलाई, अर्को विशेष अतिथिलाई र अन्य अतिथिहरू पनि मञ्चमा बस्नु भएको छ भने उहाँहरूलाई पनि। र कसरी गर्ने भन्दाखेरि चाहिँ धन्यवाद छ कुशल कार्यक्रम सञ्चालक गुरुलाई, आदरणीय आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथिगणहरू। यहाँनिर के भन्ने भन्दाखेरि चाहिँ प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि र यस मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई भनेर भन्ने। र कतिपय अवस्थाहरूमा प्रमुख अतिथि, विशिष्ट अतिथिहरू नहुन पनि सक्नुहुन्छ नि त, किनभने कुनै कुनै सानो सानो स्कुलमा कार्यक्रम सञ्चालन भइरहेको छ भने त त्यसकारण चाहिँ अवस्था हेरेर भन्ने हो है। फेरि त्यहीँ दिदीले त यस्तो यस्तो भन्नुभएको थियो भनेर त्यसरी भन्ने चाहिँ होइन। त्यति अवस्थामा चाहिँ अवस्था नै हेर्ने भनेको के अरे को को बस्नु भएको छ, को बस्नु भएको छैन भन्ने कुरा पहिले कन्फर्म गर्ने। तपाईँहरूलाई त्यस्तो अन्यलता भयो भने चाहिँ जसले कार्यक्रमको सञ्चालन आयोजन गर्नुभएको छ उहाँहरूसँग सोधेर को को बस्नु भएको छ, को को आसन गर्नुहुन्छ भनेर पहिला सोध्ने अनि बल्ल सम्बोधन गर्ने है त। र यसरी अतिथिहरूलाई सम्बोधन गरेर भ्याइसकेपछि हामीले निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यूहरूलाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ। र पहिला पहिला जसरी त्यो दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यूहरू त्यसरी भन्ने होइन है। कसरी भन्ने भन्दाखेरि चाहिँ एक हातमा कलम र अर्को हातमा कपी लिएर निष्पक्ष निर्णय गर्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू भनेर, निष्पक्ष निर्णायक मण्डलज्यूहरू भनेर भन्ने, किनभने उहाँहरू निष्पक्ष हुनुपर्छ, पक्ष हुनु हुँदैन, त्यही भएर है। त्यसकारण दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका त्यो मेसिन जस्तो गरी सम्बोधन चाहिँ गर्ने होइन है। र निर्णायक मण्डलज्यूहरूलाई सम्बोधन गरेर भ्याइसकेपछि अब हामीले वाद विवाद प्रतियोगितामा समयको नै लिमिट हुन्छ नै होइन, त्यसकारण समय हेर्नको लागि बस्नुभएका समय पालकज्यूहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। कसरी भन्दा मलाई समयको महत्त्व बुझाउन बस्नुभएका समय पालकज्यू भनेर समय पालकलाई सम्बोधन गर्ने, खुसी बनाउने, के थाहा 10 सेकेन्ड थपिदिनुहुन्छ कि थपिदिनु चाहिँ हुँदैन फेरि यो अवस्थामा, म अस्ति पनि भनेको थिएँ होइन, त्यही भएर चाहिँ उहाँलाई पनि सम्बोधन गर्ने। र त्यसपछि हामीसँग प्रतिस्पर्धामा होमिनुभएका हाम्रा प्रतिस्पर्धी मित्रहरूलाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ है। कसरी गर्ने भन्दाखेरि चाहिँ गलामा विजयको हार अनि निधारमा विजयको टीका पहिरन आतुर मेरा प्रतिस्पर्धी मित्रहरू भन्न त मित्रहरू नै भन्न पर्यो, त्यो बेलामा प्रतिस्पर्धा गर्न आउँदा दुश्मन जस्तै हुन् फेरि होइन, तर पनि मित्रहरू भनेर यसरी सम्बोधन गर्ने। र त्यसपछि प्रतिस्पर्धीलाई मित्रलाई चाहिँ हामी सम्बोधन गरेर भ्याइसकेपछि हामीले त्यहाँ उपस्थित हुनुभएका महानुभावहरू, हाम्रा अभिभावकज्यूहरू, हाम्रा गुरुवर्गज्यूहरू सबैलाई हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। कसरी गर्ने भन्दाखेरि चाहिँ सबैलाई भन्न सम्भव नहोला, त्यही भएर चाहिँ हामीले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूमा म मेरो नाम, आफ्नो नाम भन्ने, शर्मिला गोर्खाली तर्फबाट स्वीकार्नुहोस् कोटी कोटी नमस्कार भनेर भन्ने है। यसरी भनेर आफ्नो नाम भनेर भनिसकेपछि हाम्रो बेसिक सम्बोधन यहाँसम्म थोरै भए सकिन्छ। र त्यसपछि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो कार्यक्रम कुन मितिमा भइरहेको छ होइन, कार्यक्रमको आयोजना कसले गरेको छ भन्ने कुरा पनि सम्बोधन गर्नुपर्ने हुन्छ। यहाँनिर कसरी भन्ने भन्दाखेरि चाहिँ आज मिति 2081 साल चैत्र महिनाको 20 गते यस जसले कार्यक्रम सञ्चालन गर्नुभएको छ, आयोजना गर्नुभएको छ, ल मानिलियो अहिलेको लागि ज्योति माध्यमिक विद्यालयले कार्यक्रम सञ्चालन गरेको जहाँ तपाईँ पढ्नुहुन्छ है त। कसरी गर्ने भन्दाखेरि चाहिँ आज मिति 2081 साल चैत्र महिनाको 20 गते यस ज्योति माध्यमिक विद्यालयबाट आयोजना गरिएको वाद विवाद प्रतियोगितामा आफूभित्र रहेका केही भनाइहरूलाई प्रस्फुटन गर्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक टिमप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु भनेर जसले कार्यक्रमको आयोजना गर्नुभएको छ उहाँलाई चाहिँ आफूभित्र रहेको कला प्रस्तुत गर्ने अवसर प्राप्त भयो नि त, त्यही भएर उहाँलाई धन्यवाद दिनुपर्ने हुन्छ। र यसरी भनिसकेपछि धेरै लामो सम्बोधन पनि गर्नु हुँदैन, किनभने समय धेरै खान्छ फेरि होइन। कुनै कुनै अवस्थामा त सरर बगेला र कुनै कुनै अवस्थामा बिचमा रोकियो भन्दा त्यहीँनिर 2 मिनट त्यहीँनिर खाइदिन्छ फेरि होइन। त्यही भएर यतिसम्म भन्नु पनि ठिक हुन्छ। र त्यसपछि हामी केमा भाग लिँदैछौँ र कुन शीर्षकमा हामी बोल्दैछौँ भनेर भन्नुपर्छ। कसरी भन्ने भन्दाखेरि चाहिँ जब हजुरले उस भन्नुहुन्छ नि हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ र अब भने ढिला नगरी आजको वाद विवादको शीर्षक मानौ धन ठुलो कि शिक्षा, किनभने विद्या धन ठुलो कि शिक्षा नै होइन, किनभने यो एकदमै चलेको टपिक हो कि मैले पनि पहिला यसमा भनेको थिएँ अनि त्यही भएर है आज मैले यसैमा भने। र आज अब भने म ढिला नगरी आजको वाद विवादको शीर्षक धन ठुलो कि विद्या भन्ने शीर्षकमा म आफ्नो पक्षको तर्फबाट भन्नुहुन्छ कि तपाईँ विपक्षबाट हुनुहुन्छ त्यो आफूले पहिला क्लियर गर्ने है। यदि हजुर पक्षबाट हुनुहुन्छ भने र अब भने म ढिला नगरी आजको विषयवस्तु धन ठुलो कि शिक्षा भन्नेमा आफ्नो पक्षबाट आफ्ना भनाइहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु भनेर सभाध्यक्ष महोदयलाई यसो हेर्ने, उहाँले हुन्छ भन्नुहुन्छ अनि आफू चाहिँ अगाडि बोल्न सुरु गर्ने है त।
र यदि हजुर विपक्षबाट बोल्दै हुनुहुन्छ भने। र अब भने म आजको शीर्षक धन ठुलो कि विद्यामा विपक्षको तर्फबाट आफ्ना भनाइहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु भनेर सभाध्यक्षलाई हेर्ने अनि उहाँले आहा जस्तो गर्नुहोला, सायद गर्नुहुन्छ हेर्नुभयो भने त, अनि त्यसपछि आफू चाहिँ बोल्न सुरु गर्ने। र यसरी तपाईँहरू बोल्न सुरु गर्नुहुन्छ र मेरो सम्बोधन, हजुरको सम्बोधन पनि यहाँनिर सकिन्छ। र यस्तो तपाईँ कुन जुनसुकै बालविद्या प्रतियोगिता भनौँ अथवा वक्तृत्व कला प्रतियोगिता भनौँ अथवा अन्य कुनै विषयवस्तुहरूमा चाहिँ कहाँ गएर विषयवस्तु खोज्ने होला, कसरी आफ्नो स्क्रिप्ट लेख्ने होला भन्नेमा चिन्तामा हुनुहुन्छ भने पनि ढुक्क हुनुहोस्। मैले यसमा अलरेडी भिडियो बनाइसकेको छु र तल डिस्क्रिप्सनमा मैले भिडियोको लिङ्क राखिदिएको छु, त्यहाँ गएर तपाईँहरूले त्यो भिडियो हेर्न पनि सक्नुहुन्छ। त्यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँहरूले एकदमै सहज तरिकाले, छिटो तरिकाले र एकदमै राम्रो स्क्रिप्ट चाहिँ तयार गर्न सक्नुहुन्छ है त। र यसरी तपाईँहरूले सम्बोधन गर्न पनि सिक्नुभयो र मेरो काम पनि सकियो है त। तपाईँहरूले आफ्नो विषयवस्तु भन्न सक्नुहुन्छ, अन्तिममा धन्यवाद भन्नुहुन्छ र मञ्चबाट बिदा हुनुहुन्छ। हजुरहरू फर्स्ट पनि हुनुहुन्छ, प्राइज पनि लिएर आउनुहुन्छ, तर मैले त केही पाउँदैन फेरि होइन। त्यही पनि ठिकै छ। यदि हजुरहरूलाई यो भिडियो एकदमै सहयोग गर्नेछ भन्ने अपेक्षा गरेको छु र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। केही कुराहरूमा कन्फ्युज भयो अथवा सोध्नु छ भने चाहिँ कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट छोडिदिनु होला र अर्को चाहिँ अरूलाई पनि यो भिडियोले सहयोग गर्छ भन्ने लाग्यो भने भिडियो सेयर गर्न नबिर्सिनु होला। र अर्को कुरा, तपाईँहरूले सबैले भिडियो त हेर्नुहुन्छ तर च्यानल सब्सक्राइब गरिदिनु हुन्न, त्यही भएर चाहिँ च्यानल पनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, हजुरको दिन शुभ रहोस्।